के भनेको बुझिनँ हौ, धरानमा होइन। अब हर्केलाई मन्त्री बनाए देश बनाउनु यो नाम अलिक यो को यो साथी अलि हर्के शब्द मिलाउनु पर्ला। अलि मिलाउनु आउनु त अलिक बोली बोली मिल्नुपर्छ है साथीभाइ हो, को हो बोली लेख्ने?
हर्कलाई हर्कलाई भने, हर्के होइन हर्कलाई भने।
अँ, हर्के होइन, हर्कलाई
सुरु भयो है, सुरु भयो दर्शकबिन। एकदमै नारायणपथमा यो ड्रेनको पिसिसी ढलाई, भुइँ ढलाई र आज वाल ढलाई पनि हुनेछ। हिजो बेलुका रातिसम्म चाहिँ यो वाल ढलाई भएको थियो 80 फिटसम्मको, भनेपछि आज चाहिँ यो 80 फिटसम्म वाल ढलाई जहाँसम्म गरेको थियो त्यहाँसम्म चाहिँ आज भने चाहिँ यो पिसिसी ढलाई, भुइँ ढलाई धमाधमी हुँदैछ। भनेदेखि अब यो भुइँ ढलाई सक्ने बित्तिकै फेरि यता वाल ढलाई हुनेछ। सबैजना श्रमदाताजीहरू र यहाँको बासिन्दाहरू सबैजना उपस्थिति हुनुभएको छ भनेदेखि हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट आउनुभएको छ। एकदमै आज पनि तीव्र गतिमा। दर्शकबिन, आज फेरि तपाईँहरूकोमा छु नयाँ भिडियो लिएर म उमाचुङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र हामी अहिले धरान 10 नारायणपथमा छौँ भनेदेखि यहाँ यो ड्रेन सफा गर्ने काम भइरहेछ, धुने काम यसरी। र यहाँदेखिको माथि चाहिँ 80 फिट हिजो वाल ढलाई गरिसकेको थियो भनेदेखि आज चाहिँ के कस्तो रहेछ त?
31जना मात्रै भयो त।
ल यसरी सफा गरिँदैछ। ओहो वाउ, दाइ नाली सफा गरे हो धुको सेवा। ए अब चाहिँ ढलाई, भुइँ ढलाई है। ल दर्शक, अब भुइँ ढलाइको लागि चाहिँ यसरी चाहिँ यो नाली सफा गरिँदैछ। यो पानी यहाँबाट ट्याङ्करबाट लिएर अनि हामी देख्न सक्छौँ यसरी चाहिँ भइरहेको छ। सबैजना खटिरहनु भएको छ। ओहो, सबजना यसरी काम गरिरहनु भएको छ। ल यो चाहिँ सफा भइसक्यो सुनिक्कै। 80 फिट वाल ढलाई हिजो गरिएको थियो भनेदेखि आज भने चाहिँ भुइँ ढलाइको लागि चाहिँ यसरी सफा गरिँदैछ। ओहो, हाम्रो श्रमदाताजीहरू आइसक्नु भएको छ हो। ए त्यो भएर अहिले नि धेरैले टेक्नु हुँदैन है। अँ पक्कै पनि हो। यो त हिजो ढलाइ गरे हो नि त, त्यो भएको हुनाले सही कुरो। र यसरी चाहिँ सफा गरिसकिएको छ यो
Thank you so much.
हामी देख्न सक्छौँ। ल उहाँ हाम्रो दत्त मामा खटिरहनु भएको छ बिहानै। ल यो पानी चाहिँ अब सुकाउने काम पनि गरिँदैछ। अनि यो भुइँ ढलाइ आज हुनेछ
बर्थडे बोयको साथीलाई, छेमालाई हाम्रो बुवाको नाम
भनेदेखि यहाँ चाहिँ सहयोग पनि आएको छ। अनि ओ my God, र यसरी गिटी पनि आइसक्यो।
सर्वध्वज लिम्बू बुवालाई यो मायाको चिनो हाम्रो बर्थडे बोय जो हङकङमा हुनुहुन्छ
र यहाँ चाहिँ धरान 4 पहिरो पीडितको लागि चाहिँ केही सहयोग आएको छ र यहाँ वितरण गरिँदैछ सहयोग पनि।
उहाँको मम्मीलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल।
र यो सम्पूर्ण आजको यो वितरणको रकम चाहिँ 22,500 रुपियाँ बराबरको रहेको पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
ल सकिसकेको छ।
के अरे
यो बुवालाई
मिसल सर,
मिसल सर
होइन हजुर सर नमस्ते।
यो कसलाई वितरण गरेको त्यो बारेमा भनिदिनुहोस् न, के
यो चाहिँ
थोरै जानकारी
हो कार्यक्रम?
हाम्रो 8वटा परिवार चाहिँ हाम्रो धरान 4, जसमा चाहिँ एकदमै बाढी पीडितहरू हुनुहुन्थ्यो उहाँ।
हजुर
यसमा चाहिँ सोमी बहादुर राई भर्लोनी, रमेश तामाङ खैरेनी 4, योगेन्द्र लिम्बू खैरेनी 4, सुभाष श्रेष्ठ खैरेनी 4, देविका राई विनिता बसन्त 4, रामप्रसाद राई पतनबारी, विवामाया राई पतनबारी, फुलमाया राई झाँकीबार र धरान 6 पानमारीको ब्रेन ट्युमर बिमारी 5 वर्षको अङ्कित खड्का गरिकन जम्मा हामीले चाहिँ 9जना परिवारलाई चाहिँ हामीले आज वितरण गरेका छौँ।
हजुर,
र यो चाहिँ हाम्रो 4 नम्बर वार्डबाट चाहिँ हामीलाई यसरी सिफारिस गर्नुभएको थियो उहाँहरूले, हाम्रो वडा अध्यक्षज्यूले।
सिफारिस गरेको। ए हजुर, यो चाहिँ कसको जन्मदिनको अवसरमा?
यो चाहिँ हाम्रो सहकोषाध्यक्ष सुजता दर्नालज्यूको छोरा, धरान 18 निवासी, उहाँ चाहिँ अहिले हङकङमा कार्यरत हुनुहुन्छ र आज चाहिँ उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँहरूले चाहिँ आज बाढी पीडित हाम्रो धरान 4 को र धरान 6 को गरेर जम्मा 9जना परिवारलाई चाहिँ यो सानो सहयोग चाहिँ उहाँहरूले जन्मदिनको उपलक्ष्यमा चाहिँ गर्नुभएको छ।
हजुर,
लगभग कति कति गर्नुभएको सर? सहयोग चाहिँ कति कति
हजुर,
के के गर्नुभयो?
रकममा के के सहयोग गरेको छ?
यसमा चाहिँ एक बोरा चामल, लगभग एक बोरा चामल 25 किलोको र रासनको कार्टुन गरेर लगभग एउटा परिवारलाई चाहिँ 2500 रुपियाँ बराबरको चाहिँ उहाँहरूले गर्नुभएको छ।
हजुर सहयोग। सो धन्यवाद,
हस्, thank you.
हस्, thank you so much.
धन्यवाद।
म त्यो खिच्छु नि सर कि।
हस्
र दर्शकवृन्द, अहिले चाहिँ पहिरो पीडितहरूलाई चाहिँ यहाँ यसरी चाहिँ सहयोग गर्नुभएको रहेछ। नमस्कार। र जम्मा 9 जनाले भन्नुभयो, जस्तै चामल एक बोरा र कार्टुनमा केही तरकारी सरकारी तेलहरू गरेर 2500को लगभग भनेर भनिसक्नु भएको छ। ल ल अब कसरी लानुहुन्छ नि बोकेर?
अनुप,
ल उहाँहरू हुनुहुन्छ पीडितहरू, उहाँहरूले लिएर जानुहुँदैछ है। ल
हजुर हजुर बुवा,
बाढी पीडितहरूलाई चाहिँ यसरी होप धरानको नेतृत्वमा यसरी चाहिँ सहयोग गर्नुभएको छ। ल
भाइ होइन,
र अब हामी थोरै यता जोड्यौँ। ल
यो चाहिँ खास चाहिँ हाम्रो आज चाहिँ हाम्रो सहकोषाध्यक्ष हाम्रो सुजता दर्नालज्यूको छोरा, धरान 18 निवासी, उहाँ चाहिँ अहिले हाल हङकङमा कार्यरत बाढी पीडितहरू हुनुहुन्थ्यो 8वटा परिवार, जुन चाहिँ हामीलाई चाहिँ वार्ड, हजुर हामीलाई चाहिँ वार्डले सिफारिस गर्नुभएको थियो त्यहाँको वार्ड अध्यक्षज्यूले।
भर्खरै म त रिसेन्ट भर्खर
त्यो सो बमोजिम चाहिँ हामीले आज 8वटा परिवारलाई चाहिँ खाद्यान्न वितरण गरेको छौँ भने एकजना हाम्रो धरान 6 पानमारी निवासी 5 वर्षीय ब्रेन ट्युमर बिमारी अङ्कित खड्का उहाँको परिवारलाई पनि गरेर चाहिँ जम्मा हामीले 9वटा परिवारलाई चाहिँ लगभग आज हामीले
नौ परिवार
के के राहत थियो? राहतमा
यसमा चाहिँ चामल 25 किलो प्लस खाद्यान्नको सेट, त्यसमा चाहिँ तपाईँको तेल, नुन, मसला, न्युट्रेला, बिस्कुट, चाउचाउ सबै गरेर चाहिँ हामीले चाहिँ एउटा खाद्यान्नको प्याकेज बनाएको थियौँ।
खाद्यान्न भनौँ
र आज चाहिँ उहाँको जन्मदिन, हाम्रो सौगात बर्देवाको जन्मदिनको उपलक्ष्यमा चाहिँ हाम्रो होप धरानबाट चाहिँ आज हामीले 9वटा परिवारलाई चाहिँ एउटा सानो सहयोग मात्रै गरेको
सहयोग
किन यो श्रमदान के स्थानमा किन चाहिँ
र
होइन। खास चाहिँ हामीले यो मेयर साहबलाई टाइम मागेको थियौँ। अब मेयर साहब अहिले एकदमै बिजी हुनुहुन्छ, किनभने जताततै अहिले प्रकोप भइरहेको छ। अनि हामीले चाहिँ आज श्रमदान पनि हुने र मेयर साहबलाई चाहिँ हामीले 5 मिनटको टाइम मागेको थियौँ र सरले चाहिँ एकदमै हाम्रो निम्तोलाई स्वीकारेर हामीलाई एकैछिन भए पनि उहाँको हातबाट चाहिँ प्रदान गर्नु पाउँदाखेरि चाहिँ हामी एकदमै हर्षित छौँ।
अब तपाईँको टिमै आउनुभएको छ है यहाँ टिमले यहाँ के श्रम पनि गर्नुभयो?
हजुर, आज हाम्रो टिमै छ। आज हामीले श्रम पनि गरिरहेछौँ, पानी बाँड्नेदेखि लिएर मसला दिनेदेखि लिएर अब हामी सक्ने सक्नेहरू चाहिँ कन्टिन्यू नै गर्छौँ।
ए
हो, हजुर, के छ अन्त्यमा भन्न के चाहनुहुन्छ यो श्रमदानको बारेमा? अब यो सहयोग चाहिँ को कसलाई दिएको भन्ने कुरा वडाको सिफारिस अन्तर तपाईँ दिनुहुन्छ होइन सहयोग के आफै छानेर दिनुहुन्न वडाको सिफारिस?
हजुर हजुर, होइन, हामीले छानेर पनि दिन्छौँ, तर यसपालि चाहिँ हामीले 4मा चाहिँ एकदमै विपद नै परेको हुनाले अब हामीभन्दा अलिकता त्यहाँ वडा अध्यक्षज्यूहरूलाई नै थाहा हुन्छ नि त, त्यही भएर हामीले चाहिँ उहाँको सिफारिसमा चाहिँ आज 8जना चाहिँ धरान 4कोलाई चाहिँ सहयोग गरेका छौँ र यो हाम्रो कन्टिन्यू रहनेछ। यो हाम्रो चाहिँ असार साउन भदौ 3 महिना चाहिँ हाम्रो संस्थाबाट हामीले बाढी पीडितहरूलाई नै सहयोग गर्ने गरेका छौँ होप धरानबाट।
होप धरान
होप धरानको।
हजुर,
ल अन्त्यमा के भन्न चाहनुहुन्छ भने?
धन्यवाद। हजुर,
अन्त्यमा सबैलाई श्रमदानमा आउनुहोस्, जोडिनुहोस्, देशको विकास गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले चाहिँ होप धरानका अध्यक्ष निश्चल पालिकाज्यूले सबै जानकारी दिनुभयो। 9 परिवारलाई चाहिँ खाद्यान्न सामान वितरण गर्नुभएको छ र यो श्रम स्थलमै लिएर चाहिँ किन वितरण गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ किनभनेदेखि मेयर हर्क साम्पाङ राईज्यूको हातबाट वितरण गर्नु पाए अलिकति हामीलाई पनि केही ऊर्जा मिल्थ्यो कि भनेर चाहिँ उहाँहरूले यहीँ लिएर चाहिँ उहाँहरूको समय माग्नु भएको रहेछ। उता चाहिँ जानु अलिक अब बिजी व्यस्त भएको हुनाले गर्दाखेरि यतै आएर चाहिँ वितरण गर्नुभएछ। र त्यसरी आज भने हाम्रो अध्यक्षज्यू पनि आइसक्नु भएको छ आज होइन, प्रायः आइ नै राख्नुहुन्छ।
हजुर,
र त्यसै गरी तपाईँ अहिले आउनुभयो, एक चरण गरिसक्नुभयो?
होइन अघि एक चरण काम गरेर अनि पन्जा आफै किनेर लिएर आएको।
ए, पन्जा आफै किनेर ल्याउनु भयो भनेपछि पन्जाबी गरेर अलिक गाह्रो भयो हजुरलाई हो?
अघि हालेँ कि बेलुका।
भनेपछि आज तपाईँहरू को को आउनुभएको छ कि तपाईँ मात्र
हजुर होइन छैन, हाम्रो साथीभाइहरू छन्, 17को हाम्रो सहसचिव मेघदीप भाइहरू हुनुहुन्छ होइन, यहाँ छ।
हो? र आज बिहानबाटै तपाईँ पनि खटिरहनु भएको छ धरान 10 यो नारायण पथको यो ड्रेन निर्माणमा,
नारायणी खोलाको ड्रेन
नारायण खोलाको है, खोला भन्नुहुन्छ तपाईँ?
यहाँ त अनि खोलै आउँदो रहेछ नि।
हो, खोला आउँदो रहेछ है।
कसरी बसेको थियो अहिलेसम्म है
यतिका वर्षसम्म कसरी बस्नुभयो होला यहाँको स्थानीयहरू जस्तो लाग्छ तपाईँलाई?
अनि म त त्यही त, म त त्यो हिजो अस्तिको दिन युट्युबमा हेर्दा पो छक्क परेको।
अस्तिको दिन है, भनेपछि उहाँलाई कति यहाँ चाहिँ गाह्रो थिएछ भन्ने कुरा बल्ल थाहा भयो।
त्यसै नारायणी खोला नारायणी खोला भन्नुभएको होइन रहेछ कि उहाँले
ए, भनेपछि नारायण खोला त्यतिकै भनेको होइन रहेछ
भनेको। अनि यता माथि जानकी चोकबाट आउँछ, यता चतलङमा आउने पानी।
हो है। आहा, भनेपछि जे होस् ठिक छ, अब बन्दैछ होइन।
ठिक छ, बन्दैछ बन्दैछ।
यतिका वर्षसम्म होइन उहाँले सहनुभयो होइन, हरेक दुःख कष्ट होइन झेल्नुभयो भनेदेखि अब सहज हुँदैछ होइन।
सहज हुन्छ।
सो एकदमै तपाईँहरू सबैजना खट्नुभएछ, सो धेरै धेरै धन्यवाद, हामी जोडिनेछौँ। हस्। र दर्शक पनि अहिले चाहिँ हाम्रो राजेन्द्र दाई अध्यक्षज्यू पनि आउनुभएको छ र उहाँ बिहानभरै खटिरहनु भएको छ भनेदेखि यता
अलिकति जान्ने मान्छे यता आउनु नि हौ, मिस्त्री टाइपको क्या। ए प्रेमजी यता आउनु न, तपाईँको कोही मिस्त्री केहीहरू यता हल्का
ल ओ my God, म त
अलिक ज्ञान भएको मान्छे त्यता जाउँ त।
यो यता रवि धेरै कुरै छैन यहाँ, पिच जात त्यस्तो केही छैन, उतै पर्दै गर्नु उतै है।
ल अब चाहिँ आजबाट चाहिँ भुइँ ढलाइ हुँदैछ, पिसिसी ढलाइ। र हिजो चाहिँ वाल ढलाइ गरेको थियो भनेदेखि 80 फिट जम्मा सम्पन्न भएको थियो वाल ढलाइ र आज चाहिँ पिसिसी भुइँ ढलाइ हुँदैछ दर्शकवृन्द। र हामी थोरै यतापट्टि जाउँ र यतापट्टि पनि देखाउँ। र हाम्रो श्रमदाताज्यूहरू यसरी चाहिँ पुरै लाइनमा हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजना हामी देख्न सक्छौँ।
के अरे ऊ तपाईँहरू ए धगन भाइ त्यहाँ काम गर्ने हो, मिस्त्री हो तपाईँ, मिस्त्री टाइपको मान्छे हो।
र यसरी चाहिँ मिलाउने काम भइरहेको छ।
के अरे ऊ के भन्छ, तिलोजन एउटा पन्जा लिएर आउनु यहाँ मिस्त्रीलाई दिउँ,
ल यसरी चाहिँ काम हुँदैछ भनेदेखि मासतिर पनि तयारी भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ सिमेन्ट पहिला छरिएको छ र यसरी चाहिँ हुँदैछ भने चाहिँ वाल ढलाइको लागि पनि त्यहाँ सेटिङहरू मिलाउनु हुँदैछ।
दुईटा लिएर आउनु। इनफ्याक्ट
सबैजना यसरी खटिरहनु छ। हाम्रो श्रमदाताज्यूहरू यहाँ रेडी हुनुहुन्छ, सबजना लाइनमा हुनुहुन्छ उहाँहरू चाहिँ यो मसला गर्नुको लागि।
शीतल पनि छ।
र त्यसरी यता हाम्रो दाई अघि आइसक्यो र अघि आइपुग्नु भयो तपाईँ, आज पनि बबालै हुनेछ है।
सेवारो बहिनी नमस्ते। बब्बाल काम गर्नु चाहिन्छ होइन, बनाउनु छ, गर्नु छ होइन,
हजुर हजुर, बनाउनु छ, गर्नु छ होइन, आफ्नो ठाउँ आफै बनाउनु छ है। त्यही भएर पनि तपाईँहरू को को आउनुभयो?
समाज। हामी साथीहरू छौँ नि, साथीभित्र थुप्रै छ भाइ।
ए साथीहरू है, थुप्रैजना हुनुहुन्छ। र आज भने चाहिँ यो पिसिसी ढलाइ हुँदैछ भुइँको, हजुर भुइँ ढलाइ।
यो भुइँमा क्या, भुइँमा त्यो मिस्त्री हिसाबले भन्नु आउँदैन, त्यो भुइँ ढलाइ गर्नु,
हिजो चाहिँ अब भुइँ ढलाई, ड्रेनको भुइँ ढलाई भनौँ होइन?
ड्रेनको भुइँ ढलाइ यति हो।
पक्कै पनि
भगवान् पानी नपरिदियो, बरु जति घाम लाग्छ लाग होइन, पानी नपर्,
हो, पानी पर्दैन पक्कै पनि। लागोस् सहनु तयारी है, पक्कै पक्कै है।
पानी नपरोस् होइन, गाह्रो हुन्छ बिचरा।
ल अस्ति है, अस्तिको बिजोग देख्दाखेरि
अस्ति यहाँ कस्तो बिजोग बनायो, दुःख लाग्दो रहेछ क्या त्यो दिनभरि काम गरेको त्यो गर्दाखेरि।
दिनभरि काम गरेको होइन,
त्यही हो, समाज हामी यस्तोमा जोडिनुको फाइदा चाहिँ यो सबै हाम्रो भन्ने आत्मादेखि लागेर आउँछ क्या।
ए बिचमा लात्तीले हान्यो।
त्यो एकदम राम्रो काम भइरहेछ, खुसी लाग्छ।
पक्कै पक्कै एकदमै। सो सब पक्कै हामी जोडिने नै छौँ। हाम्रो उता मनोज दाई हुनुहुन्छ र यहाँ सुरु भयो अब।
त्यो मिलाउने काम चाहिँ मिस्त्रीले गर्दा हुन्छ होला, मिस्त्रीले हो
मेयरहरूको साम्पाङ राईज्यू खटिरहनु भएको छ। ल
को मिस्त्री, को हेड मिस्त्री, को के अरे एसिस्टेन्ट मिस्त्री थाहा हुनुपर्ने भयो हामीलाई है।
ल समस्या सबै मिस्त्री मिस्त्री हुनुहुँदो रहेछ यहाँ।
ल ल ल लेभल ठिक छ नि? ल ल चलाइराख्नुहोस्, चलाइराख्नु।
ए ल
ए ल अलि पर जानु।
ओ my God.
ल ल बनाउनु बहिनी, हामी आउँछौँ।
केही हुँदैन, केही हुँदैन, टाइम पास हुन्छ, उता जानु न, के सकारी सकारी टाइममा आउँदा पनि के हुन्छ?
सविता बहिनी बनाउनु हामी। मैले हेरिरहेको छु,
ल यसरी हुँदैछ काम,
देखिएको छ, हेर्नु सविता बहिनी।
हामी देख्न सक्छौँ। ल आज भुइँ ढलाइ हो?
हजुर, यहाँदेखि
ए यहाँदेखि यहाँसम्म चाहिँ फेरि आज आरसिसी ढलाइ नै हुन्छ है।
उँभो चाहिँ फेरि आरसिसी नै।
अह पक्कै पनि।
लु यहाँनिर मान्छे चाहियो अब।
ल दर्शकबिन, अब यहाँसम्म चाहिँ आज भुइँ ढलाइ पिसिसी ढलाइ हुन्छ भनेदेखि यहाँदेखिको मासतिर चाहिँ फेरि आरसिसी ढलाइ, यो वाल ढलाइ हुनेछ। हाम्रो प्रेम भाइले जानकारी दिइसक्नु भएको छ। एकदमै आज पनि भव्य र सभ्यको साथमा चाहिँ यहाँ काम हुँदैछ श्रमबाटै। र हाम्रो यहाँ सरहरू पुरा लाइनमा हुनुहुन्छ।
तपाईँहरूलाई दिएको पन्जा चाहिँ घरमा छोडेर आउने हो है। पन्जा दिएपछि त्यही लगाएर ल्याउनुपर्छ, धोएर ल्याउनुपर्छ कि यसो गर्नुपर्छ है। एभ्रिडे पन्जा पनि अब
ल दर्शकबिन, हिजो
घरमा राखिराख्नु।
नेट गयो होला,
ए ए
आइरहेछ त
ए 58
58। यहाँ हाम्रो कुन्दन दाई हुनुहुन्छ। दैनिक लाइभबाट चाहिँ जानकारी दिइरहनु भएको छ देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीज्यूहरूलाई।
लाइभ गरेर अरूलाई देखाइदियो। रेडियो टिभी स्टेसन गरेको क्या विदेशमा सबैले हेर्नुहुन्छ कि यहाँ उमा बहिनीले यहाँ हेर्दै।
हो एकदमै एकदम लाइभ। हजुर नमस्कार सेवा, एकदमै।
ल ल धरानमा अब कोही हर्केलाई को हर्केलाई भने बनाएको दिने बनाउनु। धरानमा